हेरचाह नगरेर आफन्तहरूकोमा बस्दै आएको प्रारम्भिक रूपमा बुझिएको छ। उहाँले सानै उमेरदेखि चाहिँ लागु औषध सेवन गर्ने कुराहरू पनि देखिएको छ र उहाँले चाहिँ अलिकति लागु औषध सेवन गर्ने र बेसिकली कुखुराहरू चोर्ने, सानातिना गरगहनाहरू चोर्ने र पैसाहरू चोर्ने काममा उहाँ संलग्न हुनुभएको अहिले प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। मृतकको घरमा चाहिँ उहाँ एक हप्ता अगाडि पुगेर मृतकको घरमा पुगेर मृतकले लगाएको गहनाहरू को रेकी गर्नुभएको अहिले प्रारम्भिक अनुसन्धानबाट देखिएको छ भने उहाँले मृतकको घरमा पुगेर कुखुराको विषयमा र गहनाको विषयमा विवाद गरेको अवस्था देखिन्छ र त्यो विवाद गर्दा गर्दै गरगहनाहरू चाहिँ सहज रूपमा नपाएर उहाँले चाहिँ साथमा हतियार लिएर जानुभएको र गरगहना सहज रूपमा चाहिँ आफ्नो हातमा नपरेको कारण चाहिँ अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ उहाँलाई खुकुरीले हानेर हत्या गरेको प्रारम्भिक रूपमा देखिएको छ। हतियारको हान्ने दिन चाहिँ उहाँले मैले गोटी खाएको थिएँ भन्ने सम्मको कुरा भन्नुभएको छ।